हजुर, यही नै हो।
भीमसेनी पतुपाहरूको अलिक मुनि हुनुपर्थ्यो।
ए यही नै अलिक मुनि साइडमा यहाँदेखि उता त्यहाँ उयो कोक्पा र भिन्सरमा कोक्पा र सुबिता आएपछि अर्को लिएको छैन नि बाबु यहाँ सागर।
सारिपा भनेको त
ऊ कोक्पाको बाबैको आपा यहाँ रातो मक्लट पर्थ्यो पछिसम्म ऊ कोक्पाको ऊ त्यहाँनिर थियो उसमा। अनि म डर लाग्थ्यो र गोठा लाग्दा त्यो झोडीमा लुकाइदिएको मलाई याद छ अझै पनि।
भन्दा माथि अरू
यो हाम्रो आपाको भयो भने
होइन, त्यहाँभन्दा
यसरी आएको र यस्तो
त्यो आमाको भयो।
यस्तो हुँदै आयो के
दुई लाइन हुने।
दुई लाइन हुँदै आयो नि त, दुई लाइन हुँदै आएपछि अनि लास्टमा अनि सुबित्राममा कोकुको आएपछि अरूको सागरै आएको छैन यहाँ।
उँधो उँधो गएर पेल्दै पेल्दै यता पेलिएछ।
बाले भुजेको के रामेको चाहिँ कुन हो त?
रामेको यो माथिल्लो रहेछ काका, हजुर त्यही हो।
त्यो माथिल्लै हो।
त्यो त आधी आधी यो बस्तुले यो ओह्रैसम्म थियो कि काका, यो बस्तुले टेकेर यो अनि ऊ भत्काइदिएछ।
रामेको चाहिँ भयो। तपाईँलाई अलिकति अनुमान छ।
यो यहाँसम्म यो सुर यतिसम्म चाहिँ बस्तु हिँड्दा टेकेर अनि चाहिँ भत्काइदिएको।
यो सुरहरू। ए हजुर हजुर।
यो रामेको यहाँभन्दा उँभो सागरै आएको छैन।
ल अब अलिक प्रष्ट स्पष्ट भयो है अब, होइन? अब महेशहरूको आपा आएको भएदेखि झनै सजिलो हुन्थ्यो।
यो महेशहरूको आपाको त मलाई यति थाहा छ, यहाँदेखि कोकुको सागर आएछ कसैको आएको छ, लास्टमा कोकुको थाहा
आपा को? ए ल,
अनि यो तल्लो लाइनमा चाहिँ ऊ मस्टेम्पाहरू यो तल्लो लाइनमा छ उनीहरू, मस्टेम्पा मस्टेम्मा अनि भगिनमा हजुर, यो तल्लो लाइनमा।
यो निकै पुरानो पनि हो।
यो चाहिँ बज्यूको च्यान,
मैले भनेको त पुरानो भइहाल्यो नि हाम्रो आमाको त।
कोकुको कोकु च्यान हो,
कोक्पाको छेउछेउ पार्नु खोजेको हो।
14 नम्बर।
त्यो भन्दाखेरि होइन
अँ
यही नै होला।
उ त्यहाँ माथि डाँडामा छैन,
यतापट्टि छैन। हिजो यहाँ खनेको पनि त यहीँ छ कि भनेर ए कोट्याएको नि त लट्ठीले पुरा घोचेर यो यही ठाउँमा हो कि भनेर हामीले खनेको थिएन।
माथि छैन,
ढुङ्गा हुन्छ नि त।
यो छैन। अँ त्यो भएकोले ल।
त्यो रामेको त्यो त्यही यो यिनीहरू चाहिँ चेन्ज गर्नुपर्ने भयो।